पार्टीलाई बिग्रमा लैजान पाइँदैन भन्ने खालको कुरा नै हो।
अब तपाईँले चाहिँ त्यो एउटा विभाजनको चरणमा भनौँ न नेताहरू मिलेनन्, खासमा त्यो कार्यकर्ताको दोष थिएन, तपाईँले भने जस्तै त्यो भुइँ मान्छेहरूको त यो पार्टी निर्माणमा तपाईँको यो पुस्तक पढ्दै गर्दाखेरिमा यति धेरै योगदान जो ओझेलमा छन्। तपाईँ नयाँ वर्ष 2082 को शुभारम्भकै सिलसिलामा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेर सुरुवात भएको छ, त्यो फोटो पनि आएको थियो, के संवाद भयो?
मुलुक बनाउँछु भन्ने नेतृत्वले त्यो पङ्क्तिको कुरालाई आत्मसात गर्नुपर्छ, सुन्नुपर्छ भन्ने मेरो त फेरि पनि आग्रह नै हो। आज अलि धेरै आग्रह गर्ने दिन पर्यो। प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि अर्को चाहिँ निर्वाचनमै नजानु सबभन्दा राम्रो हुन्छ आउने दिनमा भन्ने लाग्छ मलाई।
आफ्नो किशोर अवस्थादेखि समय खर्चिनुभयो, तर पार्टीभित्र त लखेटिनु पर्यो।
म लखेटिया छैन,
अब यति हुँदाहुँदै पनि तपाईँको त्यो निलम्बित जुन छ नि त्यो चाहिँ फुकुवा हुन्छ भन्नेमा आशावादी हो?
होइन, त्यो फुकुवा त एक दिन होला नि,